भक्तपुर नगरपालिकाको सभा हलमा मतदाता शिक्षाका लागि अभियन्ताहरूलाई चाहिँ तालिम दिँदैछ भन्ने सुने, खास के कस्तो तालिम हुँदैछ?
सबैलाई नमस्कार। म भीमबहादुर विशी, सूचना अधिकारी, जिल्ला निर्वाचन कार्यालय भक्तपुर। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को सन्दर्भमा प्रत्येक ओडामा एकजना निर्वाचन शिक्षा तथा मतदाता शिक्षा प्रदान गर्नको लागि मतदाता शिक्षा स्वयंसेविका नियुक्त गर्ने कार्यक्रम अन्तर्गत हामीले पनि भक्तपुर जिल्लाको चारवटै नगरपालिकामा हाम्रो भक्तपुरको 38वटा वडाहरूमा 38वटा वडाहरूको 38जना महिला सरी 38जना निर्वाचन शिक्षा मतदाता शिक्षा कार्यकर्ताहरूलाई आज हामीले भक्तपुर
भन्नुको अर्थ प्रत्येक वडामा एकजना खट्छन्।
हो प्रत्येक वडामा एकजना मतदाता शिक्षा कार्यकर्ता नियुक्त गरेर उहाँहरूलाई अभिमुखीकरण कार्यक्रम आज हामीले सम्पन्न गरेका छौँ। र अब उहाँहरूले भोलि फागुन 3 गतेदेखि 17 गतेसम्म घर दैलो अभियान गर्नुहुनेछ र निर्वाचनको विषयमा, मतदानको विषयमा कसरी सही तरिकाले मतदान गर्ने, यो निर्वाचनको महत्त्व लगायतका विषयमा उहाँहरूले आम मतदातालाई जानकारी गराउनुहुनेछ।
अब एउटै वडामा हजारौँ घरहरू हुन्छ होइन, यो 10-15 दिनको अवधिमा के घर घरमा पुर्याउन सक्छन्? प्रत्येक नागरिकलाई यो मतदाता शिक्षा दिन सम्भव होला एकजना कार्यकर्ताले?
यसको मोरालिटी त प्रत्येक घर दैलोमै गएर निर्वाचन शिक्षा मतदाता शिक्षा दिनु भन्ने छ। तैपनि अब जनसङ्ख्या धेरै, हजुरले भने जस्तो जनसङ्ख्या धेरै भएको ठाउँमा चाहिँ उहाँहरूले लक्षित समुदाय पहिचान गरेर एकै ठाउँमा बोलाएर अथवा के गरेर हुन्छ, त्यसरी चाहिँ सबै समेट्ने गरी विद्यालयमा गएर +2 को विद्यार्थीहरूलाई पनि त्यो दिन सकिन्छ। त्यसरी चाहिँ अभिभावकलाई सिकाउनको लागि विद्यार्थीहरूलाई पनि दिन सकिन्छ।
घर घरमा अभिभावकलाई सिकाउनलाई।
त्यसरी उहाँहरूले चाहिँ सबैलाई समेट्ने गरी चाहिँ यो कार्यक्रम गर्नुहुनेछ।
अच्छा, अब हरेक वर्ष हरेक निर्वाचनमा यसै गरी तालिम दिँदै समुदायका बिचमा मतदान गर्ने शिक्षा दिइरहेको छ। यद्यपि 5-6% भन्दा बढी चाहिँ मत खेर गइरहेको खबर सुनिन्छ, खास किन?
यो विषयमा चाहिँ निर्वाचन शिक्षा र मतदाता शिक्षा हामीले आयोगले चाहिँ 2074 सालमा पनि प्रदान गरेको थियो, तर 79मा चाहिँ यो कार्यक्रम आएन। त्यही भएर बदरमतको प्रतिशत अलिक बढेको जस्तो देखिन्छ। फेरि अर्को नो भोटको व्यवस्था नभएको हुनाले केही मान्छेहरूलाई अब मतदान गर्न मन छैन भने उहाँहरूलाई मतदान गर्ने तरिकाबारे थाहा छ, तर पनि उहाँहरूले नो भोटको व्यवस्था नभएको कारणले गर्दाखेरि बदरमत गर्ने अथवा सबैलाई हाल्ने त्यो किसिमको
सबैले हालिदिने अथवा एकभन्दा बढीमा हालिदिने जानाजान गरेको पनि देखियो।
जानाजान गरेको पनि देखिन्छ। तर आयोगले चाहिँ सामाजिक सञ्जालबाट, आम सञ्चार माध्यमबाट र यसरी निर्वाचन शिक्षा कार्यकर्ता नियुक्त गरेर, स्वयंसेवकहरू नियुक्त गरेर हामीले चाहिँ सक्दो कोसिस गरेका छौँ बदरमत हटाउन र सबै पूर्ण रूपमा सदरमत ल्याउनको लागि।
त्यसो भए त मतदातालाई अझै पनि आफ्नो मतको अधिकार, मताधिकारको अधिकार गोप्य रूपमा हुन्छ भन्ने कुराको प्रत्याभूति दिन सकेका छैन भन्न मिल्यो होइन?
होइन, मतदान त सबै गोप्य नै हुन्छ, तर मतदान गर्ने तरिकाको विषयमा चाहिँ हामीले
र पनि उहाँले छ्यासमिस रूपमा जनाजन पनि त्यसरी खेर फालेको देखियो भनेपछि त होइन, उहाँले चाहिँ आफ्नो मताधिकार सुरक्षित भएको, गोपनीय भएको चाहिँ महसुस गर्न पाएन कि भने नि?
होइन नो भोटको अधिकार नभएको हुनाले त्यो खालको पनि देखिन्छ, तर धेरै चाहिँ त्यो कम, अहिले कम नै छ, घटिसकेको छ।
अब तालिम एक दिनको मात्र हो कि अब उहाँहरू अब भोलिदेखि घर दैलो जानुहुन्छ?
यो अभिमुखीकरण कार्यक्रम चाहिँ एक दिनको मात्रै हो। अब हामी नियमित उहाँहरूसँग सम्पर्कमा रहन्छौँ। उहाँहरू भोलिदेखि घर दैलो अभियानमा जानुहुन्छ र उहाँहरूलाई हामी आवश्यक परेको बेलामा जिल्ला निर्वाचन कार्यालय र चारवटै स्थानीय तहमा निर्वाचन सम्पर्क व्यक्ति तोकिनु भएको छ। उहाँहरू मार्फत पनि उहाँहरूले यो कार्यक्रमको बारेमा कुनै जिज्ञासा, कुनै अप्ठ्यारो भएपछि सम्पर्क गर्न, समन्वय गर्न सक्नुहुनेछ।
अहिले अब घर दैलो जाने निर्वाचन कार्यकर्ताहरूले चाहिँ नमुना मतपत्र लिएर जाने भयो होइन, अनि दलहरूले पनि आफ्नो घर दैलो कार्यक्रम गरेर चाहिँ सक्कली जस्तै गरेर चाहिँ मतपत्र लानेको चलन छ नि होइन?
हो,
अहिले यहाँले दिएको मतपत्र किन सक्कली हुन सक्दैन? नक्कली चिन्ह राखेर चाहिँ नमुना मतदान गराउने प्रक्रिया मात्र बुझाउने भयो, कतिपयले त झुकिन्छ नि त होइन?
हामीले चाहिँ मतदान गर्ने सही तरिका बताउनको लागि यो नमुना मतदान वा नमुना मतपत्र प्रयोग गर्ने हो। अब सक्कल मतपत्र, वास्तविक मतपत्रको नमुना लिएर हामीले कार्यक्रम सञ्चालन गर्दा चाहिँ त्यसले चाहिँ बरु गलत म्यासेज जान्छ कि त्यहाँ सक्कल वास्तविक मतपत्र सबै दलहरूको मतपत्र हुन्छ। त्यो भएको हुनाले वास्तविक नमुना मतपत्रको सट्टा हामीले चाहिँ नमुना मतपत्र मात्रै प्रयोग गरेर यो कार्यक्रम सञ्चालन गर्ने, यो चाहिँ आयोगकै मोडालिटी हो।
हजुर, त्यो चाहिँ सहज भयो, तर अझै पनि पब्लिकमा बुझाउन गाह्रो छ होइन, जसको कारणले चाहिँ यो मतपत्र चाहिँ खेर गइरहेको छ, मतदान खेर गइरहेको छ भन्ने सन्दर्भमा अब यहाँले सरकारले खर्च गरी गरी होइन घर घरमा गएर मतदान गर्ने प्रक्रिया सिकाइरहेको छ। अनि त्यहाँ जाँदाखेरि त्यो चिन्हहरू नदेखेपछि, अर्कै चिन्ह देखेपछि अलिकति नर्भस हुने पनि देखिएको छ भन्छ नि। त्यस कारणले
होइन, त्यो हामीले नमुना मतपत्र सिकाउँदाखेरि नै यो नमुना मतपत्र हो भनेरै सिकाउँछौँ। वास्तविक मतपत्र यस्तो हुन्छ भनेर धेरै मतदाताहरूले निर्वाचन आयोगको वेबसाइटमै हेरेर पनि थाहा पाइसक्नुहुन्छ। यो चाहिँ मतपत्र गर्ने सही तरिकाबारे र मतपत्रको कलर कस्तो हुन्छ भन्ने विषयको मात्रै जानकारी चाहिँ हामी दिन्छौँ नमुना मतपत्र।
हजुर, अब यसबाट के अपेक्षा गरेको छ, कति प्रतिशत घट्न सक्छ खेर जाने मत?
आयोगले त शून्य बदर मतको अपेक्षा राख्दछ, तर पनि विभिन्न कारणले गर्दाखेरि नेपालमा 100% सदर मतको हामी त्यहाँ नजिक छैनौँ। धेरै मत बदर नै हुन्छ, अहिले पनि केही मत बदर भइरहेकै अवस्था छ हाम्रो।
कतिपय सांसदहरूले मतदान गर्दा त खेर जान्छ भन्छन् होइन, पब्लिकलाई बुझाउनु पर्ने जो विद्यालय देखेका थिएन होइन, राम्रोसँग शिक्षित भएका छैनन्, उहाँहरूलाई पनि बुझाउनु पर्ने अवस्था छ।
हो, त्यो भएको हुनाले हो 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 त्यो भएर अब निरक्षरताको दर पनि बढी भएको त्यो किसिमले हामीले चाहिँ कोसिस गर्छौँ सकभर कमभन्दा कम बदर मत रहोस् भन्ने हाम्रो निर्वाचन आयोगको अपेक्षा हो।
हजुर, अब समुदायमा पुग्दा अझै पनि चुनाव आयो कि आएन भन्ने जस्तो भान भइरहेछ होइन, उहाँले के आग्रह गर्नुहुन्छ? अब चुनाव आयो, तपाईँको घर दैलोमा चाहिँ यो निर्वाचन कार्यकर्ता आउँदैछ भन्ने सन्दर्भमा
हो, त्यो विषयमा पनि मतदाता शिक्षा कार्यकर्ताहरूले सम्बन्धित घर दैलो अभियान गर्दाखेरि चुनावको माहौल अझ बढ्ने र उहाँहरूलाई अझ विश्वास हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
यो जानकारीको लागि धन्यवाद सर।
हस्।